एक्लो कोठामा एक्लो मनलाई दिमागभरि घुमिरहेका नसुल्झिएका अनगिनत पीडाका सूचीहरू बटुल्दै आफूमा राखेर बस्दैछौ। यो जुन बाटो तिमी हरेक पाइलामा परिवर्तन गर्दैछौ, संसारसँग त ठिकै थियो, अब के आफूसँग पनि डराउँदै बस्छौ? My uncle is a psychiatrist. अनि केही दिन भयो उहाँले मलाई बोलाउनु भएको, तर म हरेकचोटि नाइ भनेर टार्ने गर्थेँ, किनभने सानोदेखि बढ्दै गरेको उमेरसम्म मैले सुनेको थिएँ मेरो अङ्कल पागलको डक्टर हुनुहुन्छ। त्यसैले उहाँलाई भेट्न म अलिक डराउने गर्थेँ। तर इन्जिनियरिङको लास्ट सेमेस्टरमा जब मैले एक महिनाको बिदा पाएँ, मैले सोचेँ एकचोटि भेटेर आउँछु, अङ्कलले मलाई किन बोलाएको होला। एका बिहान मैले उहाँलाई कल गरेँ अनि भने, हेलो दर्शन अङ्कल, म एक दुई दिनको लागि हजुरकोमा बस्न आउँदैछु है। यो कुराले उहाँको आवाजमा मैले एउटा छुट्टै खुसी महसुस गरेँ। अनि त्यही एक दुई दिनमा मैले बुझेँ कि हाम्रो सधैँ हाँसिराख्ने मुहारको पछाडि हजारौँ रहस्यहरू छन्। ती रहस्यहरू जसले हामीलाई भित्रबाट खाली बनाउँदैछ। हो, हरेक समय जब मेन्टल इलनेसको कुराहरू आफूमा आउँछ, हामी त्यसलाई एउटा कमजोरीको नाम दिएर आफूभित्र नै कैद गर्ने कोसिस गर्छौँ। यति धेरै कि हामीमा रहेका ती रहस्यहरू यदि कसैसँग सेयर गर्यो भने हल्का भए पनि मन र दिमागले राम्रोसँग सास त फेर्न सक्नेछ। एक दिन अङ्कललाई उहाँको क्लिनिक छोड्न गएको थिएँ। भित्र छिर्न नपाउँदै मैले मान्छेहरूको लामो लाइन देखेँ। सबै अङ्कलको प्रतीक्षामा थिए। अनि त्यही समय मैले बुझेँ कि मानसिक रोग एक दुई मान्छेहरूमा मात्र सीमित छैन, तर पनि यसको बारेमा कसैसँग कुरा राख्न अलिक हिचकिचाउँछौँ। साँझ जब अङ्कल घर पुग्नुभयो, म डाइनिङ टेबलमा उहाँलाई वेट गर्दै थिएँ। अङ्कल आउनुभएको थाहा पाएर आन्टीले टेबलमा खाना रेडी पारेर राखिदिनु भयो। अङ्कल जब वासरुमबाट फ्रेस भएर टेबलतिर आउँदै हुनुहुन्थ्यो, उहाँको ध्यान एक्कासी राइट साइडको भित्तामा राखिएको एउटा फ्रेममा गयो। फ्रेम आफ्नो ठाउँबाट अलिक ढल्किँदै थियो। उहाँले फ्रेमलाई सिधा गर्नुभयो, मतिर हेरेर एउटा मिठो मुस्कान दिनुभयो। मैले नि उहाँलाई मेरो मिठो मुस्कान फिर्ता दिँदै फ्रेमतिर ध्यानले हेरेँ। आँखाका पुतलीहरूलाई अलिकति अझै केन्द्रित गर्दै मैले भेटाएँ, त्यो फ्रेमभित्रको चित्रमा लेखिएको थियो, we are all gifted. त्यसपछि अङ्कल मेरो नजिकको कुर्सीमा आएर बस्नुभयो। हामीले खाना खान सुरु गऱ्यौँ। खाँदै गर्दा मैले अङ्कललाई सोधेँ, अङ्कल आजको दिन कस्तो गयो तपाईँको? उहाँले बिस्तारै मुस्कान दिँदै भन्नुभयो, अलिकति हेक्टिक थियो, तर म खुसी छु कि मैले अरूलाई हेल्प गर्दैछु, अरूको दुःखलाई सुनेर खुसी बनाउन सक्दो सहयोग गर्दैछु। तिमीलाई थाहा छ गच्छु, एकचोटि 16 वर्षको टिनेज केटालाई उसको आमा बुवाले मेरोमा लिएर आउनुभएको थियो। उनीहरू भन्दै थिए कि केही दिन भयो उहाँहरूको छोरा न कसैसँग कुरा गर्छ न केही बोल्छ, बीचबीचमा घन्टौँसम्म आफूलाई कोठामा बन्द गरेर राख्छ। यो कुरा सुन्ने बित्तिकै थाहा छैन मलाई के भयो, त्यो एउटा मोमेन्टमा मैले त्यो 16 वर्षको केटालाई आफूभित्र महसुस गरेँ। अनि खोइ किन हो किन मेरा ओठबाट प्रश्नहरू फुट्न थाले। मैले अङ्कललाई हेर्दै भने, तपाईँलाई थाहा छ अङ्कल, त्यो समयमा मलाई लाग्थ्यो सायद अब मसँग कोही बोल्दैन होला। एक एक गरी मान्छेसँग, भगवान्सँग, यो संसारसँग अनि आफूसँग विश्वास हराउँदै जाँदै थियो। मेरो भित्र रहेका निराशा दुःखहरूले मलाई बाँधेर राखेका थिए, यस्तो कि कोही राक्षस म भित्र बसेर मेरो नै शरीरमा जन्मिँदैछ। ममा यति नै शक्ति थिएन कि कसैलाई यसको बारेमा सुनाऊँ। यो सुन्ने बित्तिकै मलाई अङ्कलले सम्हाल्दै सोध्नुभयो, छोरा यो सब कहिले अनि कसरी भयो? मैले एकछिनभित्र सास लिँदै बाहिर फालेँ। आफूलाई शान्त पार्दै मैले भने, अङ्कल केही महिना अगाडिको कुरा हो, जब मेरो जिन्दगीमा केही पनि राम्रो हुँदै थिएन। म जे कुराहरू सोच्दै थिएँ त्यसको ठ्याक्क उल्टा हुँदै थियो। आफूभन्दा बढी विश्वास गरेको साथीले एक्कासी धोका दियो। माया दिएर मर्ने बेलासम्म सँगै हुने बाचा खाएकीले छोडेर गए। एक्जामको रिजल्ट बिग्रियो। तर एक दिन मैले हिम्मत जुटाएर मेरो एउटा नजिकको साथीलाई मनमा गुम्सिएर कैद भएका कुराहरू सेयर गरेँ। पहिला त मलाई डर लाग्दै थियो कि यो सबै कुराहरू म यसलाई सुनाऊ कसरी। फेरि लाग्यो सुनाए पनि के यसले मेरो कुराहरू बुझ्ने कोसिस गर्ला त।
तर जब मैले उसलाई सुनाउन थालेँ, आफ्नो मनको कुराहरू एक एक गरी पोख्न थालेँ, तब मभित्र रहेको राक्षसनी बिस्तारै बिस्तारै बिलाउँदै गयो अनि सोचेको भन्दा बढी सजिलो तरिकाले उसले मलाई बुझ्यो। फेरि के थियो, अर्को दिन मैले ती कुराहरू सबै बिर्सिँदै गएँ। आफूलाई अब बढी खोज्न थालेँ, बुझ्न थालेँ। धोका दिएको साथीलाई माफी दिएँ, छोडेर गएकीलाई मन र दिमागबाट टाढा बनाइदिएँ। पढाइमा अझै बढी फोकस गर्नतिर लागेँ। मनभरि रहेका कुराहरू सबैलाई स्टोरी मार्फत सुनाउन थालेँ अनि आफूलाई खुसी दिने सक्दो प्रयास गर्दैछु। यो कुरा सुन्ने बित्तिकै अङ्कलले मेरो काँधमा थपथपाउँदै भन्नुभयो, छोरा तिमीले एकदम सही गर्यौ। त्यो 16 वर्षको केटाले नि यही गरेको थियो। उसले आफूभित्र दाबिएर रहेका कुराहरू आफ्नो फ्यामिलीलाई व्यक्त गरेको थियो। त्यसपछि हामी सबैले खाना खाएर सकायौँ। म ल्यापटप खोलेर नयाँ टपिकमा स्टोरी लेख्न सुरु गर्दै थिएँ। अङ्कल आफ्नो रुमतिर जानुभयो। एकछिन भए पनि आन्टीलाई सघाउन म किचनतिर गएँ, किनभने म भित्र एउटा जिज्ञासा थियो कि आखिर त्यो 16 वर्षको केटालाई अङ्कलले कहिले भेट्नुभयो। त्यसैले मैले आन्टीलाई सोधेँ, आन्टी त्यो 16 वर्षको केटालाई अङ्कलले कहिले भेट्नुभयो र? आन्टीले मतिर हेर्दै भन्नुभयो, छोरा जब तिम्रो अङ्कल आफै 16 वर्षको हुनुहुन्थ्यो। मलाई थोरै समय लाग्यो यो बुझ्नलाई कि त्यो 16 वर्षको टिनेज केटा मेरो अङ्कल नै हुनुहुन्थ्यो। उहाँले फेरि भन्नुभयो, तिम्रो अङ्कल धेरैजसो आफ्नो डिप्रेसनको कथाहरू अरूसँग सेयर गर्नुहुन्छ, यो आशामा कि थोरै भए पनि केही मान्छेहरू डिप्रेसनबाट बाँच्न सकुन्। अनि म यही सोच लिएर किचनबाट निस्केँ। मेरो ध्यान फेरि त्यही राइट साइडको भित्तामा टाँगिएको फ्रेमतिर गयो अनि बल्ल मलाई ती शब्दहरूको असली मतलब थाहा भयो। We are all gifted and the gift is nothing but the amazing power of healing ourselves. एकदम सजिलो छ। हामीभित्र रहेको जति पनि डर, दुःख, निराशा छ नि, सबैलाई पारदर्शी गर्नुपर्दछ। मानसिक रोग कसैलाई पनि हुन सक्छ। जरुरी छ त्यसलाई आफ्नो भित्रबाट बाहिर निकालेर फाल्नुको। जरुरी छ भने डाक्टर या साइकियाट्रिस्टको सहयोग लिँदा नै हुन्छ, नत्र आफ्नो परिवारको कुनै एउटा सदस्यलाई सेयर गर्नुपर्छ। किनभने मलाई लाग्छ यसलाई निर्मूल पार्ने औषधि यही छ। हामी सबै एउटा उपहार जस्तै छौँ। उपहारको असली महत्त्व तब मात्र देखिन्छ जब त्यसमा लगाइएको कभरलाई हटाइन्छ। यदि हामीलाई आफूमा रहेको सुन्दर चित्र हेर्नु छ भने यो मानसिक रोगको डर जुन हामीलाई चारैतिरबाट घेर्दैछ नि, त्यसलाई आफ्नो शब्दहरूको चक्कुले काटेर फाल्नुपर्छ। मैले गरेको छु। जबसम्म यो शरीरमा सास चलिरहनेछ गर्दै जानेछु।